जय मसीह सम्पूर्ण प्रियजनमा। फेरि पनि आज परमेश्वरको जिउँदो वचनलाई आज पढिकन एउटा चाहिँ आशिषित हुने आज प्रभुको हेतुले है म चाहिँ यो वचन आज यूहन्ना 14:6 पदलाई पढिकन हामी आशिषित हुनेछौँ है। हुन्छ, फेरि पनि आज प्रभुले आफ्नो जिउँदो वचनबाट है भन्नुभएको छ। येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भन्नुभएको छ यो वचनले है। प्रभुको महिमा भएको होस्। आज चाहिँ यो वचनले भन्नुभएको छ है, बाटो, सत्य र जीवन म नै हुँ। अब हिँड्ने बाटो, अब बाटो एकदम प्रभु नै हुनुहुन्छ अरे है। र फेरि सत्य, प्रभुमै आज चाहिँ सत्य कुराहरू छन् है, अरू कुनैमा पनि हामी सत्य कुराहरू पाउँदैनौँ है। र जीवन म नै हुँ भनेको आज चाहिँ हामी साँच्चै नै जीवन भन्ने कुरा के रहेछ त भनिकन हामी चाहिँ बुझ्न सक्छौँ है प्रभुको यो वचनबाट। जीवन भनेको आज चाहिँ साँच्चै नै अनन्त जीवनमा जानको निम्ति है प्रभुले आज आफ्नो प्रबन्ध गर्नुभयो नि त। त्यो भएको कारणले गर्दा उहाँमै नै आज मुक्ति छ, उहाँमा नै जीवन छ, सत्य कुराहरू छन् है। त्यो कुराहरू चाहिँ आज प्रभुले भन्नुभएको छ, बाटो, सत्य, जीवन म नै हुँ भन्नुभएको छ। उहाँलाई मात्रै विश्वास गरेर है हामीले चाहिँ आज अनन्त जीवनमा जानेछौँ, अनन्त जीवनमा हामी जानेछौँ भन्ने कुराहरू चाहिँ आज हामीलाई बताउनु भएको छ यो वचनबाट। आज कुनै पनि ईश्वरलाई आज हामी विश्वास गरेर हामी जान सक्दैनौँ है। तर आज प्रभुलाई, जो हाम्रो मुक्तिदाता, जो हाम्रो क्रुसमा हाम्रो पापको निम्ति आज सहिदिनु भयो है, उहाँलाई नै आज हामी विश्वास गर्यौँ भने अनन्त त्यो स्वर्गमा हामी जान सक्छौँ है। आज विशेष गरी हामी मानिस जाति भनेको एउटा पापी हो है। हामी जन्मैदेखिको पापी, गर्भैदेखिको पापी मानिस छौँ है। र आज हामी चाहिँ हामीले प्रभु येशू ख्रीष्टमा है, पिता, पुत्र, पवित्र आत्मा, उहाँमा चाहिँ हामी चाहिँ पश्चातापी भएर उहाँलाई चाहिँ ग्रहण गर्यौँ भने है, आफ्नो मुखले स्वीकार गर्यौँ भने साँच्चै नै आज म त पापी रहेछु, म त आज चाहिँ पापी रहेछु, जन्मैदेखिको पापी रहेछु प्रभु, मेरो निम्ति आज मेरो निम्ति तपाईँले सहिदिनु भयो क्रुसमा है। मैले चाहिँ आज सहनु पर्ने थियो, हाताले गर्ने पापका कुराहरू चाहिँ आज हाम्रो निम्ति काँटी ठोकाइ खानुभयो र हाम्रो निम्ति खुट्टाले गरेका पापहरूलाई है, हामीले गरेका खुट्टाले गरेका पापहरूलाई आज हाम्रो निम्ति काँटी खानुभयो। हृदयले खराबको कुराहरूले चाहिँ सोची पठाउने यो हृदयमा चाहिँ हाम्रो निम्ति आज चाहिँ भाला खानुभयो है। हाम्रो यो दिमाग, यो आज मस्तिष्क, हाम्रो यो आज चाहिँ कति कुराहरू यो विवेकले है सोची पठाउने व्यक्ति बन्दछौँ। खराब कुराहरू आज हाम्रो निम्ति काँडाको मुकुट खानुभयो, कोरै कोराले 39 कोर्रा हाम्रो निम्ति सहनु पर्यो प्रभुले है। आज चाहिँ उहाँलाई चाहिँ हामीले विश्वास गऱ्यौँ भने र हामीले पश्चातापी गरेर प्रभुको चरणमा आयो भने, ग्रहण गऱ्यौँ भने हामीले त्यही दिन नै हामीलाई आज चाहिँ प्रभुले है आज चाहिँ हामीलाई उद्धार मुक्ति दिनुहुने रहेछ है। त्यही दिनबाट आज प्रभुले भन्नुभएको छ, हे बोझले दाबिएकाहरू म कहाँ हो। हामीलाई त टेन्सन, पिर, व्यथा धेरै कुराहरू हुन्छ है। तर आज प्रभुले हाम्रो निम्ति आज चाहिँ त्यसरी भन्नुभएको छ। अरू कसैले भन्न सक्छ र कि हे प्रिय हो है, बोझले दाबिएको हो, म कहाँ हो भन्नुभएको छ। विश्राम गर्न है प्रभुले आज हामीलाई बोलाउनु भएको छ। मलाई जाँचेर त हेर भन्नुहुन्छ है। यस्तो प्रकारको आज प्रेम गर्नुहुन्छ। एकपटक त हामी चाहिँ जाँच्नै पर्ने कुराहरू छ।
संसारमा भएर संसार प्रभुले आज सृष्टि गरेका कुराहरूलाई चाहिँ आज हामीले पुज्ने भज्ने गरेर जीवन बिताइरहेको अवस्थामा थियौँ है। तर आज चाहिँ प्रभुले यति ठुलो प्रेम गर्नुभयो, यति महान प्रेम गर्नुभयो है, हाम्रो निम्ति मर्नुभयो। आज कसैले चाहिँ आज त्यो गर्न सक्छ र है संसारमा? तर आज चाहिँ मरिकन 3 दिनपछि बौरी उठ्नुभयो। 3 दिनपछि बौरी उठेर है आज चाहिँ 40 दिन 40 रात संसारमा बस्नुभयो, चेलाहरूलाई सेवकाइदिनु भयो र आफू चाहिँ बादलमा उठाइ उडिजानु भयो है। त्यो भएको कारणले गर्दा आज चाहिँ हामीलाई ठाउँ तयार पार्न जाँदैछु भन्नुभएको छ है। आज चाहिँ हामी तयारी बस्नुपर्ने कुराहरू छ। 5 कन्याले आज चाहिँ स्वर्ग गएका कुराहरू थाहा पाउँछौँ। 5 कन्या आज चाहिँ नर्क गएका कुराहरू हामी थाहा पाउँछौँ है। आज 10 कन्याका कुराहरू हामी थाहा पाउँछौँ है। 10 कन्यामा चाहिँ 5 कन्याले आज दियोमा तेल थप्दै थप्दै गरिकन है, तेल थपेर चाहिँ तिनीहरू जागी बसे है। आज प्रभु जुन चाहिँ आज चोर चाहिँ आउँदाखेरि, आज प्रभु आज चाहिँ आउँदाखेरि कसैले थाहा नपाउने हिसाबले आउँदाखेरि है, हाम्रो निम्ति आज चाहिँ उहाँले आउँदाखेरि हामी तयारी साथ बस्यौँ भने उहाँसँगै हामी चाहिँ जान पाउने हुन्छौँ, उहाँ स्वर्ग राज्यमा जान पाउने हुन्छौँ है। त्यो भएको कारणले गर्दा आज हामी तयारी साथ बस्नुपर्ने कुरा छ है। यसरी नै विशेष गरी त अब हामी 4 लङ्गरमा पनि बस्नुपर्ने कुरा छ। आज चाहिँ हाम्रो हिब्रूबाट पनि हामी थाहा पाउँछौँ है। आज चाहिँ 4 लङ्गरमा हामी तयारी साथ बस्नुपर्छ, किनभने शनिबारको सङ्गति, यसरी हामी मङ्गलबारको प्रार्थना सेवा, आज बिहिबारको कटेज सेवा, घरेलु सेवा है, शुक्रबारको जवान जवानीको सेवा र शनिबार फेरि पनि आराधना उपासना है। सबै कुरा आज चाहिँ हामी 4 लङ्गरमा भयो भने हामी प्रभुमा बढ्दै बढ्दै गएर हामी तयार हुन सक्छौँ है। हुन्छ, प्रभुको महिमा भएको होस्। यसरी थोरै सानो वचन पढ्दा पढ्दै यति लामो भयो है। हुन्छ, सम्पूर्ण प्रियजनमा जय मसीह। हुन्छ, जय मसीह। God bless you. Praise the Lord है। हुन्छ, जय मसीह।